मोरङमा बालिकामाथि जबरजस्ती करनी गर्ने 5 जना पक्राउ परेका छन्। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। सदाझैँ तपाईहरुमाझ ताजा खबर लिएर उपस्थित भइसकेको छु। आउनुहोस् खबरतर्फ अघि बढौँ। मोरङ प्रहरीले एक बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार साउन 2 गते सुनबर्सी नगरपालिकाकी एक बालिकालाई रङ्गेली नगरपालिका 3 का 18 वर्षीय मोहम्मद असमानले ललाई फकाई रङ्गेली 7 स्थित युमी क्याफेमा लगी विभिन्न प्रलोभनमा पारी जबरजस्ती करनी गरेका थिए। त्यसपछि सोही क्याफेका सञ्चालक सुनबर्सी नगरपालिका 9 का 21 वर्षीय सुमन कुमार शाहले पनि पीडितमाथि जबरजस्ती करनी गरेको आरोप छ। त्यसपछि साउन 4 गते राति करिब 9 बजे पीडितलाई पुनः रङ्गेली 7 स्थित संसारी मन्दिर नजिक रहेको the nineties क्याफेमा लगिएको र त्यहाँ रङ्गेली 7 का 20 वर्षीय करण मण्डल, 18 वर्षीय प्रियंशु शाह तथा रङ्गेली 6 का 18 वर्षीय ऋतिक यादवले सामूहिक जबरजस्ती करनी गरेको प्रहरीले जनाएको छ। पीडितको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको संयुक्त प्रहरी टोलीले साउन 9 गते 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? किन दिनानुदिन हाम्रो नेपालमा यस्तो घटनाहरू घटिरहेका छन्? कहिले काटमार, बलात्कार, अनेक थरीका घटनाहरू किन घटिरहेका छन् त? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै ताजा खबर लिएर तपाईहरुमा आज उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।